बा हामी यति धेरै है।
अब त्यहाँ कि त अब हेलिकप्टरबाट झार्नु पर्यो, हेलिकप्टर झार्ने पनि अब पाएको हुँदैन। त्यसले गर्दाखेरि नमस्ते र नमस्कार सेवा हजुर। बसौँ है।
आदरणीय माननीय ज्यू हर्कराज राईज्यूसँग बिहान भेट भयो है। उहाँ आउनुभयो जहाँ चाहिँ सुम्निमा र पारुहाङ साल्पा सिलिचुङबाट ढुङ्गा माटो र पानी ल्याएर शिलान्यास गर्नुभएको थियो धरानबिच चिन्डे डाँडामा र विश्वकै सबैभन्दा ठुलो र अग्लो स्ट्याचु मूर्ति बन्दैछ। तपाईँ हामी सबैलाई थाहा छ, हरेक दिनको अपडेट हेरिराख्नु भएको छ है। त्यसले गर्दाखेरि उहाँले शिलान्यास गरेर छोडेको दिनदेखि आज आउनुभएछ क्या। किन भन्दाखेरि उहाँले यति धेरै सुम्निमा र पारुहाङलाई भाकेर होइन, जहिले पनि सुम्निमा र पारुहाङ पिता पुर्खा र देवी देउरालीलाई शिरमा राखेर उहाँ अघि बढ्नुहुन्छ नि त। त्यसैले त उहाँ होइन हरेक दुश्मनलाई पाइतालामा टेकेर जहिले शिरमा चढ्न सफल हुनुभएको छ होइन। सो त्यसै गरेर हरेक देवी देउराली भाग्दै उहाँले होइन चुनाव लड्नुभयो, उहाँको जित भयो, उहाँ विजयी हुनुभयो। उहाँको समर्थक र उहाँलाई साथ दिने हामी सम्पूर्ण नेपाली, माटोलाई माया गर्ने सम्पूर्ण नेपाली तपाईँ हामी सबैजना विजयी भयौँ होइन, खुसीको कुरा। अनि आज उहाँ आउनुभएको थियो सुम्निमा र पारुहाङ प्रतिमा स्थलमा है। अनि भेट भयौँ उहाँसँग, म पनि उहाँलाई भेटेँ अनि यसो होइन गफसप भयो, तर भिडियो बनाउन चाहिँ मैले सकिनँ, किनभने होइन कहिले त बिचरा उहाँलाई पनि त फ्रेस हुन दिनुपर्छ नि होइन। जति बेला पनि सामाजिक सञ्जालमा, जति बेला नि मिडियामा, जति बेला नि केमा भन्दा पनि अब मलाई चाहिँ त्यो अब उहाँसँग गफसप गऱ्यौँ बस्यौँ होइन, यसो के हुँदैछ कसो हुँदैछ भन्ने कुराहरू भयो। अनि कहिलेदेखि सुम्निमा पारुहाङ स्टार्ट हुन्छ भन्ने कुराहरू भयो होइन। सो मैले चाहिँ भिडियो बनाउन सकिनँ क्या, कस्तो मनै मानेन, होस् है कहिलेकाहीँ त उहाँलाई पनि फुर्सद दिउँ न जस्तो लाग्यो क्या। त्यसले गर्दाखेरि उहाँलाई केही पनि मैले सोधिनँ। अन्तिममा चाहिँ उहाँ जाने बेलामा चाहिँ यति चाहिँ सोधेँ, मनले नै मिचेर सोधेँ, दाजु कहिलेदेखि सुम्निमा पारुहाङ सुरु हुन्छ भन्दाखेरि उहाँले के भन्नुभएको छ त्यो तपाईँहरूले भिडियो हेर्नु नै हुनेछ, यहीँ छ होइन। अन्तिममा तपाईँहरूकै लागि भनेर मैले एउटा कुरा सोधिदिएको छु, त्यो कुरा चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। म त्यहाँ जाँदाखेरि लाइभमा हुनुहुन्थेछ, मलाई थाहा भएन होइन। त्यो लाइभमा पनि नमस्ते सेवा भनेको चाहिँ अन्तिममा सास बढिरहेको पनि सुनिएको रहेछ क्या। उहाँ लाइभमा के भनिराख्नु भएको थियो भन्दाखेरि उहाँ चाहिँ दार्चुलाको ट्विनको कुरा गरिराख्नु भएको थियो रहेछ। म त त्यो लाइभमा हुनुहुन्छ भनेर थाहा पनि भएन है। उहाँको त्यो लाइभ पनि मैले यहाँ हालिदिएको छु, उहाँको लाइभ भिडियो पनि हालिदिएको छु, ल राम्रोसँग हेर्नुहोला। अनि दार्चुलाको लागि उहाँले सहयोगको कुरा गरिराख्नु भएको थियो। सहयोग सबैले गरौँ ल, सहयोगको जरुरत छ। सबैले दार्चुलामा गएर हामीले गिटी कुटेर हुन्छ कसरी हुन्छ होइन, पुल बनाइदिनुपर्छ, झोलुङ्गे पुल भन्नुभएको थियो नि त। अनि आज पनि त्यही कुराहरू भइरहेको छ होइन, भइरहेको थियो। तपाईँ हामी सबैजनाले आफ्नो क्षमता अनुसार जति जति सक्छौँ त्यति त्यति सहयोग गरौँ होइन। आखिरी एक दिन मरेर जानुपर्छ, सहयोग त रहेछ नि एक अर्कालाई होइन, सहयोग गर्नु नै महानता रहेछ। र उहाँलाई सहयोग, उहाँको हरेक भिजनहरूमा तपाईँ हामीले सहयोग गर्नुपर्छ, तपाईँ हामी हुनुपर्छ। हामी सबैजना चाहिँ दार्चुलाको त्यो ट्विनको के भन्छ पुलको लागि तयार हुनुहोला है त। सो उहाँले लाइभमा के के कुरा गर्नुभयो, धेरै लामो छैन, 2.5 मिनटको छ लाइभ भिडियो उहाँको, त्यो पनि मैले यहाँनिर सेयर गरेको छु। अनि यहाँनिर सेयर गर्छु, हेर्नुहोला। अनि त्यसपछि उहाँ चाहिँ विजयी हुनुभएको उसमा चाहिँ उपलक्ष्यमा चाहिँ मेरो देउरानी पूजा लिम्बूले चाहिँ खादा लगाइदिनुको लागि चाहिँ बिचरा कुद्दै कुद्दै आएछ है। अनि मेरसाप नै खालि मुखमा आउँछ, हेर्नु न।
अनि उहाँले चाहिँ मान्नु भएको थिएन नि त। अगाडि नै पनि उहाँले जहिले भन्नुहुन्छ नि त, यो खाद्दा लाउने टिका लाउने झिझो लाग्छ भन्नुहुन्छ। अनि होला पनि त कति अब यो गर्नु भनेर म चाहिँ फेरि लगाइदिन्न क्या। अब म मुखले नै बधाई दिइरहेको हुन्छु। अब हाम्रो त मनमा छ नि त सबै कुरा होइन, देखाउनु मात्रै सही साँचो होइन। जो जसले साँचो चाहिँ, जो जसले मनबाटै, जो जसले चाहिँ चोखो मनले उहाँलाई साथ सपोर्ट चाहिँ उहाँको कामलाई उहाँको भिजनलाई गरेका छौँ भने मनमा छ के होइन। तर उहाँ मान्नुहुन्न, त्यही भएर मैले चाहिँ त्यो कर पनि लाउँदिनँ। तर मेरो देउरानीले चाहिँ लगाइदिनु नै हुन्छ होइन, एकछिन हँसाउनु पनि भयो है। माननीयज्यू हर्कराज राईज्यूलाई सोधेको थिएँ होइन, जहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा मूर्ति बन्न उहाँको नै उयसबाट, उहाँको परिकल्पनाबाटै बन्दैछ नि त। त्यसले गर्दा उहाँलाई सोद्धाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो त, त्यो कुराहरू पनि यही भिडियोमा छ है, हेर्नुहोस् ल। र यो भिडियो चाहिँ धेरैभन्दा धेरै नै सेयर गर्नुहोला हस्, किनभने एकदमै इम्पोर्टेन्ट कुराहरू छ। उहाँले चाहिँ सहयोगको कुराहरू उठाइराख्नु भएको छ दार्चुलाको लागि है। धेरैभन्दा धेरैले सेयर गर्नुहोला भन्न चाहन्छु। सबैले सहयोग गरौँ होइन, सबैले साथ दिउँ, सपोर्ट गरौँ है त। कुन तरिकाले जाने, कसरी जाने भन्ने कुराहरू उहाँले नै भन्नुभएको छ। उहाँको लाइभ भिडियो मैले यहीँनिर यो गरेको छु तपाईँहरूको लागि भनेर, हेर्नुहोस् ल। भिडियोबाटै त, भिडियोबाटै निकाल्छु क्या।
ल ल, thank you.
ल
ल रमाइलो छ हैन।
छिन्ताङ देवीको यहाँ अबिर नलाई जानुभयो भने त म मान्दिनँ।
अनि कति चाहिँ सङ्घर्ष गर्नु पर्यो उहाँ जित्नुको लागि भनेर यहाँ पुष्पाले भनिराख्नु भएको छ। भर्खरै आएको म पनि, उहाँ लाइभ गर्नुभएको थियो नि त पेजमा, त्यही भएर त्यो नानीहरूले साइना त्यस्तै
ए कहाँ भनेको, म चाहिँ भित्र खानपिन बनाउँदै थिएँ क्या।
अबिर लाउनै मान्नु न, त्यही कुरा भर्खर गर्नु हुँदै थियो। मलाई झिझो लाग्छ भन्नुहुन्छ।
के छ त्यो लिन आइहाल्नुहोस् हौ, त्यो उ गरेर के। ल
अहिले अबिर जम्मालाई लाउनु भयो भने
लगाइदिनु दाजु, हो त कति धेरै बा हामी यति धेरै है।
ए यो बहिनी त पाउँदैन र त। ल
ल बधाई छ, बधाई छ दाजु।
तपाईँको लागि यहाँ हामी
अब तेस्रो चोटिमा तपाईँ प्रधानमन्त्री अवश्य पनि। यो चाहिँ सुम्निमा पारुहाङले
कति भाउजू अब संसदको हेर्दैन होला भन्ने थुप्रै छन्, किन हेर्छ भन्ने बाँच्नु परेको छ यहाँ।
किन म चाहिँ कहाँ गइहाल्ने र?
रहेछ नि त त्यस्तो कुरा गर्छु।
त्यस्तो होइन नि, म त झन् साह्रै
मैले चाहिँ मुखले मात्र बधाई दिएको, किनभने उहाँ झिझो मान्नुहुन्छ के साह्रै हुनु पनि हो।
हेर्नु न
आपा ल्याउनु
सधैँ आपालाई ल्याउनु त। ल पूर्व मेयर साहब अहिले आपा यहाँ आउनु न,
ल यहाँ आउनु, यस्तै हो नि, जे छ त्यही हो नि। के आउनु दाजु, ए हामी त्यहीँ जाउँ, हामी त्यहीँ जाउँ, उहाँ उठ्नु सक्नुहुन्न त्यति।
फोटो खिच्नु आउनुभएको छ आज उहाँको सफल पछि सुम्निमा पारुहाङमा ठ्याक्कसँगले। हामी जस्तो छौँ त्यस्तै अर्ग्यानिक यस्तै हो, किन राम्रो खोज्नु पर्यो।
यस्तै हो नि, के नक्कल गरिराख्नु, जे छ त्यही हो हामी,
ल हाम्रो आपा पनि आज चाहिँ फोटो खिच्नु पाउनुभयो।
जे छ त्यही हो। ल
ल हुन्छ, ल विजय हुनुभएकोमा आज पहिलोचोटि विजय भइसकेपछि आउनुभयो चिन्डे डाँडा सुम्निमा पारुहाङ प्रतिमा स्थलमा।
ल
कहाँ भनेको रियली याद गरिरहेको छु क्या।
अस्ति अस्ति मेयर साहब भन्ने बानी मेयर साहब नै मुखमा जान्छ, अब दाजु नै भन्छु बरु। सुम्निमा
भयो
पारुहाङ कहिलेदेखि सुरु हुन्छ यो मात्र सोध्छु, अरू केही पनि भन्दिनँ।
अन्तर्वार्ता भयो, अन्तर्वार्ता भयो। अब सुरु गर्छौँ हामी, गरिहाल्ने।
छिटै सुरु गर्नुहुन्छ होइन
ऊ हाम्रो उसको कति
बिचरा
ल दाजु लाग्नु पर्यो हजुर है, म अब जान्छु होइन, उता तल थुप्रो 100 जना मान्छेले पर्खिरहेको छ है।
दाजु? अनि ल ल लु तपाईँलाई बधाई छ, धेरै धेरै बधाई छ। अब अर्कोचोटि चाहिँ तपाईँ प्रधानमन्त्री अवश्य हुनुपर्छ।
ल यसपालि नै हुनुपर्छ। जानकारी, त्यो भौगोलिक स्थितिको जानकारी अब त्यहाँ पक्कै पनि मोटर बाटो पुगेको छैन भन्ने लाग्छ मलाई। त्यो सबै कुराको स्थिति को जानकारी मलाई प्राप्त भइसकेपछि म पनि त्यहाँ जानेछु। श्रमदाताहरू पनि तयार भइराख्नुहोस् है। र त्यहाँ गएर हामीले श्रमदान गर्नुपर्छ। अब त्यहाँ पक्कै पनि क्रसर छैन होइन, अब गिट्टी हातैले फोड्ने हो, मार्तल लानुपर्छ होइन, यसो गिट्टी कुट्दाखेरि छेक्ने टायरको अथवा केहीको त्यो चिज पनि लानुपर्छ है। अनि tongue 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 गिट्टी फोड्दै फोड्दै बस्ने हो।
अब त्यहाँनिर मोटर गाडी नभएपछि, गाडीको बाटो मेरो मतलब नभइसकेपछि डोजर जाने कुरो हुँदैन, त्यसको जग खन्नुपर्छ फेरि झम्पलले। मलाई लाग्छ त्यहाँ बिजुली छैन, त्यसले गर्दा ड्रिल मेसिन प्रयोग हुने कुरो आउँदैन। अब जेनेरेटर बोकेर कि त लानु पर्यो, अब के छ होइन। मोस्ट प्रोबब्ली हामी झम्पलले हान्छौँ अनि बेल्चा गैँतीको काम त्यहाँ हुन्छ। ठुलै सङ्ख्यामा हामी त्यहाँ जानुपर्छ। 15 दिन 20 दिन कतिको हुन्छ होइन, सबैले रिले गर्दै मकै लानुपर्छ, चिउरा लानुपर्छ, मैले बुझ्दा वाइ वाइ लानुपर्छ, यस्तै हो खानेकुरा होइन। त्यो सातु सामल बोक्ने जाने अनि त्यहाँनिर श्रमदान गर्ने। अनि पछि अब पुलको लठारो लानुपर्छ, त्यो पनि अब हेलिकप्टरबाट लाने कुरो भएन, अब हिँड्दै जाने खालको बाटोमा चाहिँ पहिला अब यो माथि खोटाङ भोजपुरतिर पुल थाप्दाखेरि यो चतराबाट त्यो त्यस्तो अक्करको भिरमा पनि झुन्डिँदै झुन्डिँदै मान्छेले लान्थ्यो क्या होइन। ऊ लठारो नि थुप्रोजनाले 20-30 जनाले होइन, 35 जना 40 जनाले बोक्थे। त्यसरी नै जानुपर्छ कि भन्ने पनि लागेको छ। र अब त्यहाँ कि त अब हेलिकप्टरबाट झार्नु पर्यो, हेलिकप्टर झार्ने पनि अब पाएको हुँदैन। त्यसले गर्दाखेरि नमस्ते र नमस्कार सेवा हजुर, बसौँ है। र त्यस्तो छ है साथीहरू, ल त्यसको लागि तयारी गर्नुहोला र सहयोग गर्नेहरूले रु 10 देखि मासतिर सहयोग गर्नुहोला। मैले फोन नम्बर दिएको थिएँ, त्यो नम्बरमा गर्नुपर्छ कल है त। Thank you.